जो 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 लो सर र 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 लो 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 जा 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 हिँड हिँड ल। ल ल ल एकछिन बल गर न मोरा, एकछिन बल गर, नसुतिहाल न। ओ थाला होइन नि तेरो त्यो, यहाँ त मेलो पो त। कस्तो रहेछ?
दामी
दामी।
होइन, यो छ ल कलिलो नि, तर यो यस्तै हुन्छ यो त।
यस्तै हुन्छ यो, साह्रो कलिलो भनेर नचाप्नु है, साह्रो पर्छ, बरु भरे सकेर खानु मजाले कि। हेलो नमस्कार अनि खामरी म सबैजनालाई फेरि पनि मेरो भ्लगमा, मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु है। अनि फेरि छोटो भ्लग पनि लिएर आएको छु तपाईँहरूको माझमा। अहिले चाहिँ हामी अब आज चाहिँ श्री पञ्चमी हो होइन, अनि यसपालि चाहिँ अलिकति समय अगाउटै छ, त्यसले गर्दाखेरि यसपालि श्री पञ्चमीमा मकै खेवार गर्नुपर्ने भनेर चाहिँ म चाहिँ अहिले यहाँ छोटो हलो लिएर लामो हलो फेर्न जाँदैछु। अब केही छिनमा यहाँ जोत्नुपर्ने छ होइन, यहाँ मकै बारीमा मल लाएर एकदम फिटिसकेको छ होइन। अनि अब बर्खा यो चाहिँ मकै छर्ने अब हलो रेडी गर्नुपर्छ भेनाले होइन। यहाँ यो गोरुलाई खोले, यहाँ मकै सेलाउनु हुने यहाँ याप्लाहरू आइसकेको छ। यहाँ हाम्रो आज बोङथिङ पनि आइसक्नु भएको छ। खाम्री गरिदिनु सबैजनालाई, खाम्री गरिदिनु नि। यी मकैको बिउ चाहिँ हाम्रो यस्तो छ, यी मकै बिउ यस्तो छ है, कस्तो छ, हुन्छ कि हुँदैन अब होइन। ट्राई चाहिँ छ एकदमै, मकै बिउ त दामी छ, पलाउने कि होइन होइन। यो पलाउनु त पलाउँछ, तर यो अहिले दिन सुक्खा भएर चाहिँ बा पलाउँदैन भन्ने मात्रै होइन। लामो हलो छर्दाखेरि चाहिँ के हुन्छ भने मकै पुरिन्छ, त्यसले गर्दा चाहिँ मकै पलाउँदैन होइन। अन्त छोटो हलो लगाएको झन्डै नमिलेर एक चरण लाउँदाखेरि त यहाँ पसिना खलखल भइगयो नि हौ। ठिकै छ, ठिकै छ। ठाडो कस्तो भयो होला नि होइन, ठिकै छ त्यतिको त, किन लामो उयो हरिस लामो छ कि ठाडो छ, ठिकै, अलिक ठाडै होस् होइन। के डग्दैछ त? त्यहाँ उयो पार्टीले उयोले
ठाडो ठिकै छ,
ठाडो ठिकै छ कि हुन्छ, तर के हुँदैन, त्यति के हुँदैन। ठोक्दिनु भएन उयोले, उयो ठोकिदिउँ न। यो हलो चाहिँ मार्का छ यसमा चाहिँ, ओ के को यो मार्का, कुन चाहिँ कम्पनीको हो कि यो, यस्तो मार्का छ है, यस्तो हलो पनि पाउँदो रहेछ यहाँ। लु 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 चिया अलिक दिनु, लु छिटो लगाएर छिटो छिटो सक्नुपर्छ हौ, सकेर फेरि भएन भने यहाँ अलिक ढलाइमा पो अलिक त्यसो कस्तो हुन्छ। ठिकै छ ल है भेना, काम छ। अब ठुलो गोरु जोत्नु होला, सानो चाहिँ लाखो जोत्छ अब। यो दुईवटा हलो चाहिँ बाँझे हलो हो, यो चाहिँ बाँझो जोतेर चाहिँ यहाँ यो गरेको। यसले चाहिँ मकै छर्नु हुँदैन, किनभने लामो छ नि त, यो लामो छ भने चाहिँ लामो चाहिँ फेरि हुँदैन मकै छर्दाखेरि, मकै पुरा पुरिन्छ। त्यसले गर्दा चाहिँ सकभर मकै छर्दा चाहिँ छोटै हलो लगाउनुपर्छ, मकै राम्रो हुन्छ, मकै पुर्दैन, हल्का पुर्छ र चाहिँ राम्रो पलाउँछ भन्ने सबैलाई जानकारी त यादै होला। तर आजकलको भाइ बहिनीहरूलाई, आजकलको युगको साथीभाइहरूलाई चाहिँ थाहा हुँदैन है यो कुरा चाहिँ। यो चाहिँ अलिक छोटो छ होइन, यो हलो हाल्नुपर्ने छ हामी। अब त यहाँ रेडी भइसकेको छौँ। अहिले चाहिँ हलो गोरु नारिसकेको छौँ हामीले। माथि एक हलो आउँदैछ। आएको आएको ऊ पर पर छेउमा उयो गोरु भएको उता त्यो थुपारिदिनु न, त्यहाँ बेसी भएछ मल कि। आइस आइस जो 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 लो सर र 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 लो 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 जा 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 हिँड हिँड ल।
उभो।
हजुर।
अस्ति नतानेको होइन, तान। ल, बो, बो, उभो, बो। ल। लु। त्यति डढेको छैन होइन? अलिक खुनिदिनुहोस् बास, बास। त्यति डढेको माटो खोल्छ।
टक्कै पानी आयो भने
हाम्रो यो मलहरू सबै तल मधेसमा लगेको छ, सुन्दैन नि। जा। जा ले, अलि जा, अलि जा। ओइ, अलि जा। उधो जा। जा। लु। लु, चिया पनि आइपुगेछ।
हुन्छ।
लु, चिया आयो रे, चिया, चिया।
भैँसीको दुध, भैँसीको दुध।
सिम्बले अरे?
सिम्बले। कस्तो गुलियो पो हुँदो रहेछ।
मकै सेवा लगाएर छ क्या हेर्नु? खाली पेटमा हो भने त। लु। बानी छैन यिनीहरू?
यहाँ कस्तो मल भागमा पनि घप्टाइछ र। हेर्नु त, आनु थला पो थियो त यहाँ।
यहाँ?
उमा पनि आनु चाउस् त। ल, चाहिँ लन्देहरू। यी छोराङले त यी दाँत हुँदैन कि यसले दिएको।
कस्तो रहेछ?
दामी।
दामी?
आनु यो छ ल, कलिलो नि। तर यो यस्तै हुन्छ यो त।
यस्तै हुन्छ यो, साह्रो कलिलो भनेर नचाप्नु है। साह्रो पर्छ, बरु भरे सकेर खानु मजाले कि। सक्नै लागे हाम्रो आजको मकै छराई। ओ, गोरु त बिसाउन थालिसकेछ अन्त। बुइ, ओछे, कता उयोमा थलामै छ क्या हो? बुइ, उठ।
सकेन।
के भएको? थलामा जतिकै सुतिन्छ त।
बेलुका सुतेनस्?
सुत्ने गोरुलाई यसो गर्नुपर्ने छ। उठ। ल, ल, ल। एकछिन बल गर न, मोरा, एकछिन बल गर। नसुतिहाल न, ओ थला होइन नि तेरो त्यो। यहाँ त मेलो पो त। लु, अहिले भने चाहिँ अब सकि पठाइयो गोरु खोलेर अब घरतर्फ। आएको यहाँ एक दुईवटा हिर्काइदिनु त्यहाँदेखि। यहाँ हिर्काएर आउनुहोस् ल, एक दुईवटा हिर्काएर। त्यहाँ छ होला अलिक। डोरी लग्यो त्यहाँनिरको? हँ?
लाग्यो। नमिठो।
ल, खाउँ है, दुःख सुख यस्तै छ।
दुःख सुख के गर्नु? यत्रो त कुद्दै चल्दै झन् झन् कुकुरले कति घेर्दैन कुकुरले।
बुढी भने चाहिँ यतिको हुनु पऱ्यो नि त अन्त। त्यो लेदी चाहिँ जसले पनि पकाउँछ, यस खोस खास गरेर पकाई तुलाई गरेर दिनेलाई बुढी भन्छ त। यो बसेर ल्याइदिएपछि पकाएर दिने त के बुढी भन्नु र? यसरी खोस खास गरेर आफू कम एक्लै हुँदाखेरि पनि यसरी मिहिनेत गर्न सक्नु पऱ्यो नि। सरकारको चाहिँ होइन कि एकदम ठिक छ हौ, यो केटी चाहिँ ठिक छ हौ। बसौँ, बसौँ।